के तपाईँ पनि मार्केटमा छिर्नभन्दा पहिला जस्तै के के गर्ने होला, आज अब आज बाई हुन्छ कि सेल हुन्छ कि कसरी के को कुराहरू हेरेर थाहा पाइन्छ भन्ने कुरामा कन्फ्युजन हुन्छ भने please guys, welcome back to Sabitri's Profit in Paradise। आजको यो सेसनमा मैले नेक्स्ट विकमा के के हुनेवाला छ र हजुरले ट्रेडिङ गर्नभन्दा पहिला चाहिँ सकेसम्म यी पोइन्टहरू क्याप्चर गरेर र नोट लेखेर टिक गरेर छिर्नुभयो भने सायद तपाईँको अबदेखिको ट्रेड चाहिँ प्रफिटेबल हुनसक्छ। धेरैजनाले भिडियो त हेरियो तर खासै बुझिएन। अफकोर्स यो यति सजिलोसँग बुझिने भए सबैजनालाई फाइनेन्सियल फ्रिडमको कमी हुन्थेन होला। उहाँहरू सबैजना होलिडेजमा सधैँभरि ट्राभल गर्नुहुन्थ्यो, सधैँभरि च्यारिटीमा दिन सक्नुहुन्थ्यो होला, कहिले बिलहरूको चिन्ता हुन्थेन होला। यो सिक्न गाह्रो छ एकदमै। सबैजनाले मार्केट एकै किसिमले एकनासले हेरिँदैन। त्यही भएर यदि मैले कुनै पनि इन्फर्मेसन मैले यसमा सेयर गरेछु भने प्लिज डिस्क्लेमर के दिन चाहन्छु भने यो एजुकेसनको लागि मात्रै बनाइएको भिडियो, यसलाई चाहिँ तपाईँले फाइनेन्सियल एडभाइस नलिनु होला। अनि सबैजनाको मार्केट हेर्ने दृष्टिकोण र तपाईँको प्रफिटेबिलिटी छ र रिस्क टोलरेन्स सबैको फरक हुन्छ। त्यही भएर just make sure that you follow that है त। अब सबभन्दा पहिला तपाईँ मार्केट छिर्नभन्दा पहिला, अब यो धेरै भिडियोमा मैले भनेको छु, तर धेरै जसो मान्छेहरूले यो भनौँ न अब न्युजहरू हेर्नु हुँदैन, तर एकचोटि एकचोटि हेर्दा केही फरक पर्दैन है। मैले अब यो चाहिँ ट्युसडे नेक्स्ट विकको कुरा हुँदैछ। यो नेक्स्ट विकहरूले हेर्ने मन्डे फर्स्ट अफ, अब यो म्याक्सिमम् मार्केट बन्दै हुन्छ नेक्स्ट विक। अब स्टिल हाम्रो इस्टर होलिडे छ यहाँ, त्यही भएर मार्केट खासै मुभ हुँदैन देख्नुभयो भने। अलिकति मार्केट मुभ हुने भनेको पर्सिदेखि, which is Tuesday 2nd of अप्रिलदेखि 1 AM। यो चाहिँ हाम्रो अस्ट्रेलियन टाइम अनुसार सबै कुरा अस्ट्रेलियन टाइम हो है, याद गर्नु होला। यो सबै अस्ट्रेलियन टाइम अनुसार छ। तपाईँको टाइम सेट तपाईँको लोकेसन अनुसार सेट गर्नुभयो भने तपाईँले के गर्नु सक्नुहुन्छ, त्यही अनुसारले तपाईँको ठाउँ अनुसारको यो टाइम आउँछ है त। सबै टाइमिङहरू हाम्रो युएस, अब युएसको न्युज अनुसार देख्नुभयो भने है त। Okay guys, there will be some noise here, school holidays. Right, news आइसकेको छैन। जुन न्युज आइसकेको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। न्युज आइसकेको न्युजहरू चाहिँ यहाँनिर अब आज थियो हाम्रो चाइनिज येनको हो यो कुरो, चाइनिज येन रातो। ओके, म्यानुफ्याक्चरिङ पिएमआई न्युज थियो। अब न्युज तपाईँलाई किन सुरुमै मैले देखाउन, न्युज हेर्न धेरैजनाले न्युज हेर्नु हुँदैन, सिरियसली हेर्नु हुँदैन, which is totally fine। तर म तपाईँलाई मैले ट्रेड गर्ने स्टाइल मात्रै देखाउँदैछु है। तपाईँले एकचोटि न्युज पनि हेर्दा there is nothing wrong with that है। भनेको मार्केटको कन्डिसन कस्तो छ, करेन्सिजहरूले कस्तो भनिरहेछ, न्युजहरू छ कि छैन। अब let's go back to my favorite favorite currencies आजको सेसनमा है। नेक्स्ट विक के हुनेवाला छ, तपाईँले please if this will work out हेरौँ, हामीले भने जस्तो हुन्छ कि हुँदैन है त। फेरि फलोइङ विक हामीलाई आउन सजिलो हुन्छ। हामीले यस्तो यस्तो एन्टिसिपेट गरेको थियौँ तर भएन। सधैँभरि हुँदा नि हुँदैन, तर भयो भने के कारणले भयो है। अब अस्ट्रेलियन डलर र युएसडी भनेको मैले मेरो फेभरेट करेन्सी पेयर हो गाइज हो। This is AU, मैले एयु भन्छु। मार्केट हेडिङ अप है भनेको हेडेड अप। अब यहाँदेखि मार्केट कसरी हेडेड अप, यहाँबाट भने मैले हेडेड अप, तर मार्केट टोटली डाउन ट्रेन्ड, एकै समयलाई डाउन ट्रेन्ड थियो। तर जब यहाँबाट डिमान्ड जोन तपाईँले क्रिएट गर्नुभएको देखिसक्नु भएको छ, this is a demand zone, clearly demand zone। How do I know this is demand zone? I think तपाईँहरू ट्रेड गरिराख्नु भएको छ भने तपाईँलाई थाहा छ, जब तपाईँको मार्केटमा एउटा एउटा सपोर्ट लेभलतिर आउँदैन हुन्छ, because multiple time यहाँबाट रिजेक्सन। यो चाहिँ एक किसिमको, of course you can even see inverted। यसलाई अब यस्तो खालको आकारहरू धेरै देख्न सकिन्छ। तपाईँलाई आकार भन्छु, आकार र तपाईँको प्याटर्नहरू फर्मेसन भइरहन्छ मार्केटमा। कहिलेकाहीँ चाहिँ हाम्रो बिग बोसहरूले पनि बनाउनुहुन्छ यो, हाम्रो वेलहरू सार्कहरूले पनि बनाइदिनुहुन्छ है यो। त्यो भन्दैमा तर you still can trade। यहाँनिर मल्टिपल दुईचोटि अब यो मार्केटमा जब यस्तो तरिकाको यो मुभ हुन्छ नि, specially I'm talking about here guys होइन, मैले तपाईँहरूलाई ड्र गरेर देखाउँछु, ड्र गरेर देखाउँछु। होपफुली मैले तपाईँहरूलाई यो एजुकेसनको लागि मात्रै बनाएको भिडियो, तपाईँलाई फाइनेन्सियल एडभाइस होइन, फेरिबाट डिक्लेरेसन त्यो दिइदिन्छु। मार्केट हेर्ने स्टाइलहरू यो मेरो कतिवटा डिलिट भइसकेको छ पहिलाको, तर अहिले तपाईँलाई मैले भर्खरैको चाहिँ मैले के देखाउन चाहन्छु त भन्दाखेरि, सपोज हामी यहाँ चाहिँ सप्लाई जोन, यो चाहिँ सप्लाई जोन भयो हेर्नु है। सप्लाईबाट हामी तल आउँदैछौँ। मार्केट कहिले पनि एकनासले हिँड्दैन भनेको मार्केटले अब डाउन ट्रेन्ड छ भने तपाईँले देख्नुभयो भने है, देख्नुभयो भने यहाँनिर बिग करेक्सन थियो, यहाँनिर बिग करेक्सन थियो, अनि it was kind of यो एरियामा मार्केट थुप्रै बेरसम्म होल्ड गरेर बस्यो। यो एरियामा नि मार्केटले थुप्रै बेरसम्म होल्ड गरेर बस्यो। फेरि हामी तल आयौँ। हामीले we are up, if you talk about this market here right now, यो यसको लागि मात्रै हेऱ्यौँ भने मार्केटले कम्प्लिटली यो चाहिँ this is very good down trend है। हेर्नुभयो भने हामीले इम्पल्सिभ यो मुभलाई क्याच गर्ने हो। यो मुभमा खासै केही पनि छैन, यो मुभमा केही पनि छैन।
सकेसम्म भनेको फलो the trend है। अब आजको सेसन, अब आज लिटरली अब हामी यहाँदेखि फेरि अप ट्रेन्ड ब्रोक गर्यो। तपाईँले इभन अब ट्रेन्ड लाइन युज गर्नुहुन्छ भने, ट्रेन्ड लाइन ट्रेडर हो भने तपाईँले हेर्नुभयो भने यहाँबाट ठ्याक्क ब्रेक गरेको छ, हामी तल जाँदैछौँ। तर फेरि तल जाँदा जाँदा पनि स्टिल मार्केटमा चाहिँ डिमान्ड जोन मार्केटले पुस अप गरिसकेको छ फ्राइडे है। अब what will happen next week? मैले तपाईँलाई अब whatever will happen, whatever market will know, मार्केटलाई थाहा छ, हामीलाई केही पनि थाहा छैन। तर हामीले तपाईँ डेलीमा एटलिस्ट गएर या तपाईँले विकलीमा जान सक्नुहुन्छ, तर 4 आवरमा गएर तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मार्केटको स्ट्रक्चरको सिफ्ट कस्तो भइरहेछ है। अब मैले देखे अनुसार, because it was very good selling, हामीले सेल गरिसकेका छौँ यहाँबाट। ओके, यो this was okay, anyways मैले डिलिट गरिदिन्छु यसलाई चाहिँ। मार्केट यहाँबाट त्यो होइन, यो यहाँबाट सेल गरिसकेर मार्केट हामी यसपछि चाहिँ जब छ, when you see this 4 आवरको candle, what can you see guys? मैले नेक्स्ट विकको क्यान्डलमा के देख्छु त भन्दाखेरि या it was a big push है। त्यो चाहिँ अब धेरैजनालाई ट्र्यापमा पार्नलाई पनि यो, किनभने आफ्टर this यो चाहिँ अलरेडी हाम्रो के थियो त भन्दाखेरि एउटा वेनेभर त्यो ब्लू जोन छ, यो ब्लू जोन देख्नु भएको छ नि, यो blue zone, okay, wherever you draw it, यो ब्लू जोनले हामीलाई के देखाउँछ त भन्दाखेरि यो zone is a powerful zone। यहाँबाट मल्टिपल टाइम मार्केट फर्केर माथि गएको छ है। अब नेपालीमा I don't know how other YouTubers are explaining this, but I am trying to explain नेपालीमा, नेपालीहरूले बुझ्नु होला भनेर मात्रै मैले यो नेपालीमा बनाउन खोजेको। अब तर you know what, I don't see any worth in that है। अब धेरै वर्थ त मैले देखाएको छैन, तर होइन, इन्टेन्सन के छ त भन्दाखेरि हाम्रो कम्युनिटीलाई लिफ्टअप गर्नु छ होइन। यो केसमा तपाईँले देख्नुहुन्छ कि what is this, hammer देख्नुभयो, त्यो माथि माथि गयो। अब यहाँनिर तपाईँले के देख्नुहुन्छ? अब there is impulsive move भएको थियो 4 आवर्ससँग। It was really really fast, it was really fast। अब मैले I caught that moment होइन, फ्राइडेको थियो। अनि इमिडिएटली अब हेर्नुभयो भने युएसडीको अहिले एकदम डिमान्ड बढिरहेछ। युएसडीको डिमान्ड बढेछ भन्नाले whenever there is a demand, market will go up होइन। अब चाहिँ यो केसमा हामी के गर्न सकियो त भन्दाखेरि मार्केट हाम्रो नेक्स्ट विकको जुन सेसन हुनेवाला छ, यहाँ देख्नुभयो भने मार्केट ब्रेक गर्यो स्ट्रक्चर, यो ब्रेक गरेर यहाँबाट ब्रेक गरिसकेको छ, यहाँबाट ब्रेक गरेछ, रिटेस्ट गर्न आइसकेको छ। अब will see, because maybe एक दुई दिन मार्केट खासै मुभै हुँदैन, यही यही ठाउँमा यो घुम्छ। इभन मार्केट यहाँबाट तल आउन नै खोज्छ होला होइन। त I am anticipating market go upward guys है। मैले चाहिँ मार्केट चाहिँ फ्राइडे अब नेक्स्ट विकको सेसनमा if it follows what it is saying है, यो चाहिँ मैले मार्केट एक केही समय माथि जाने देखेको छु। यहाँनिर हाम्रो अब 4 आवरमा देख्नुभयो भने हामीले ह्यामर पनि देख्छौँ होइन, ह्यामर पनि देखिसकेका छौँ। अब तपाईँले जे भन्नुहुन्छ, पिन बार भन्नुहुन्छ, whatever you say, that's different name। हरेक क्यान्डलस्टिक एउटा। अब मैले हेर्छु, के हेर्छु त मार्केटमा? अब यसले यसो हेर्दाखेरि inverted head and shoulder pattern पनि बनाउन सक्छ। हेर्नुभयो भने यो वान वान है। मैले इन्ट्री गर्नको लागि मैले हेर्ने भनेको के हो त भन्दाखेरि फर्स्ट अफ अल तपाईँले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ। त्यसपछि मेरो प्लानमा चाहिँ जतिखेर नै एयुडी युएसडी हुन्छ, युएसडी जेपिवाई अनि जिबिपियुएसडी, यी मेजर पेयरहरू चाहिँ मेरो छन्। मैले सकेसम्म करेन्सी पेयर मात्रै ट्रेड गर्छु, if you know about not। अनि बाइङ कन्डिसन हेर्छु। अब बाइङ कन्डिसनको लागि मलाई के के कन्फर्मेसन चाहिन्छ त भन्दाखेरि फर्स्ट अफ अल मार्केटमा अब हामीले डाउन ट्रेन्डमै छौँ, सिरियसली भन्दा we are down trend, doubt छैन, हामी ट्रेन्डिङ त डाउनमै छ। तर हामीले केही समयको लागि even you can scalp, scalper हो भने तपाईँ सानो सानो मुभलाई नि तपाईँले इभन भन्न खोजेको तपाईँको यो इभन रिट्रेस गर्दा पनि तपाईँ छिरेर केही सानो 15 पिप्स 20 पिप्स निकाल्न चाहिँ सक्नुहुन्छ if you know how it works। की लेभलहरू पत्ता लगाउनु एकदम जरुरी छ, की लेभलहरू पत्ता लगाउनु जरुरी छ है। अनि त्यसपछि अब की लेभल हेर्नुभयो भने यस यो लेभल चाहिँ it was a very good level। यहाँबाट मार्केट एकछिन माथि गयो, त्यही पनि मार्केट फर्केर तल आइरहेछ, अहिले आइरहेछ यहाँबाट, तर हामी मार्केटबाट तल झरिरहेछौँ। तर यो structure wise we are down trend, तर how long will it go? त्यसको लागि तपाईँले चाहिँ ओभरअल चाहिँ ट्रेडमा गएर के गर्नु पऱ्यो भने overall, okay, I'll delete everything, probably I'll move this one है, तपाईँलाई अलिकति देखाउन, अलिकति क्लियरली देखाउनलाई। इन्डिकेटर खासै केही पनि छैन मेरोमा, मैले भल्युम युज गर्न खोजिरहेको छु। Volume is very good। अब we are heading from this level guys, if you see this one है, यहाँबाट हामी भर्खरै हामी के गर्यौँ, भर्खरै हामी यो लेभलबाट जाँदैछौँ माथि है। अब यो लेभलबाट हामी if you C यहाँबाट थुप्रैचोटि हामी के गर्यौँ, बाई गरेका छौँ, यहीँबाट बाई गरेका छौँ, यहीँबाट बाई गरेका छौँ, यहीँबाट के अब यहाँबाट पनि गऱ्यौँ नि बाई होइन। अब it may come down once again, त्यसपछि बाई गर्दा नि हुन्छ। तपाईँले भनेको how much patience you have।
अब मार्केटले लिटरली भन्ने हो भने तपाईँलाई अब इक्जाम्पल दिन्छु मैले। यस्तो किसिमको अब यो ड्रइङ गरेर देखाउँछु तपाईँहरूलाई होइन। यहाँनिर जस्तो मार्केटले गरेको छ नि, यहाँ पनि एक्ज्याक्टली त्यस्तै नै गर्न सक्छ। भनेको मार्केटले एक किसिमले it will follow whatever happen in the past। पास्टमा भएको कुरा चाहिँ एकचोटि मैले हेरेको चाहिँ it may push up। यदि मार्केटले यदि यो हल्का यहाँनिरबाट हामीले ब्रेक गरेर तलबाट हामी माथि जाँदैछौँ भने अब हामी we are not expecting too much high guys, not too much होइन। यो लेभलभन्दा माथि त अहिले एक्सपेक्ट गरेकै छैनौँ हामीले होइन। We are trading within this zone, blue र रेडको बिचमा हामीले ट्रेड गर्दैछौँ अब 3-4 दिनको लागि। तर अब यदि ब्रेक गरेर तल, it's all about structure break हुन्छ कि हुँदैन होइन। भर्खरैको केसमा चाहिँ when you see this structure, what you see? म तपाईँलाई सोध्दैछु है, मलाई कमेन्टमा लेखिदिनु होला प्लिज। तपाईँले यहाँबाट यो देख्नुभयो भने तपाईँले यो अब यो मार्केटले क्लियरली देखाएको छ, यो एकछिन भयो भने यहाँ जान्छ, त्यसपछि तल आउन सक्छ। भनेको यो स्ट्रक्चर के हो यो हेर्नुहोस् त। भनेको it is भर्खरै भर्खरै गोइङ टु भर्खरै स्ट्रक्चर चेन्ज भएको छ है, भर्खरै स्ट्रक्चर चेन्ज भएको छ। तर how long we don't know, maybe यहाँबाट फेरि फर्किन सक्छ मार्केट है, यहाँबाट फेरिबाट माथि, यहाँबाट यहीँबाट फेरि फर्किन सक्छ मार्केट। तल आएको छ, फेरि एकचोटि माथि जान्छ, फेरि तल आउँछ। If it broke downwards means हामीले अझै पनि सेलर्सको प्रेसर छ भनेर बुझ्नु पर्यो है, अझै पनि सेलर्सको प्रेसर छ भनेर बुझ्नु पर्यो। यदि यहाँबाट माथि गयो या अफकोर्स यसलाई क्रस गरेर जान खोज्यो भने मार्केटमा, भनेको मार्केटले आफै भन्छ हामीलाई, आफै भन्छ। तपाईँ 1 आवरमा नि यही कुरालाई गरेर देख्न सक्नुहुन्छ। 1 आवरमा देख्दा के हुन्छ त? अब तपाईँले झन् क्लियरली देख्न सक्नुहुन्छ है, झन् क्लियरली देख्न सक्नुहुन्छ। यसमा के देख्न सक्नुहुन्छ त भन्दाखेरि अफकोर्स अब मार्केटमा आवरली हामीले इन्गल्फ क्यान्डल देखिसकेका छौँ हाम्रो। The reason why I think it may buy है, यहाँबाट हामीले अब 4 टाइम्स अब यो rejection, this is still not that weak, त्यति स्ट्रङ त छैन, तर यो इन्गल्फले के गर्यो त भन्दाखेरि यस it but 4 घन्टा चाहिँ बाई गर्यो, त्यसपछि फेरिबाट करेक्सन। तर जता तपाईँले what ever my principle is है, ट्रेडिङमा प्रिन्सिपल के छ त भन्दाखेरि एउटा प्रिन्सिपल, तपाईँले करेन्ट मार्केटमा जुन क्यान्डलको कलर बढी ठुलो ठुलो क्यान्डल देख्नुहुन्छ, मार्केटको प्रेसर त्यतै छ। अब लिटरली त्यो चाहिँ तपाईँले हेर्नुपर्ने कुरा हो, सबैको हेर्ने स्टाइल फरक हुन्छ, सपोर्ट रेजिस्टेन्ट ड्र गर्ने, सप्लाई र डिमान्ड ड्र गर्ने स्टाइल फरक हुन्छ, तर की लेभल पत्ता लगाउन जान्नु पर्यो। यो की लेभलहरूले तपाईँलाई के देखाउँछ त भन्दाखेरि यो की लेभल स्पेसली है, अब मैले तपाईँलाई एकदमै literally whatever I do in the current market र मैले आफूले ट्रेड गर्ने स्टाइल तपाईँलाई सिकाउँदैछु। इभन तपाईँले स्क्याल्पर हो भने स्पेसली स्क्याल्पर 1 our पछिको क्यान्डल देख्नुभयो भने पनि you can still, अब यो अहिलेको केसमा चाहिँ market okay just structure break गरेर माथि गएको छ। स्ट्रक्चर what is, अब यो स्ट्रक्चर ब्रेक गर्यो भने बल्ल of course it is okay going to go upward, त स्टिल मार्केट is down trend. यो चाहिँ करेक्सन नै हुनसक्छ। तपाईँले फेबोनाची गरेर हेर्नुभयो भने फेबोनाची कसरी हेर्नुहुन्छ तपाईँले? Do you expect market to go upward? Suppose हामीले माथि जाँदैछ भयो, यो एकैछिनको लागि भए पनि हेर्नुभयो भने यहाँ कति ठिक्कै 50मै हामी 50मै आएर के गर्यौँ त भन्दाखेरि हामीले माथि गएको मार्केट 50मा रिट्रेस गरेर फेरिबाट माथि गएका छौँ, अनि हामी जिरोमा फेरि रिट्रेस गर्न आयौँ। यो what is this mean भनेको एकछिनको लागि मार्केट, एकछिनको लागि, ओन्ली फर फ्यु मोमेन्ट। तर भने नि मैले तपाईँहरूलाई 24 आवर्समा मार्केट 2 घन्टा सेल गर्यो भने 2 घन्टा बाई गर्छ, 3 घन्टा सेल गर्यो भने 4 घन्टा बाई गर्छ। भनेको तपाईँ चाहिँ कुन चाहिँ मोमेन्टमा छिर्न खोज्नु भएको छ, तपाईँ चाहिँ कुन चाहिँ मोमेन्टमा छिर्न खोज्नु भएको छ। तपाईँ स्विङ ट्रेडर हो भने of course let the market run. तपाईँले अलिकति of course you have to have that big heart. Swing ट्रेडमा कहिले काहीँ के हुन्छ, यो स्विङ ट्रेड थियो हेर्नु, and it's not swing trade, at least it took couple of hours है, थुप्रै आवर्स लाग्यो। किन भन्दाखेरि या इन्गल्फ क्यान्डलदेखि म यसमा छिर्नुको कारण मैले मेरो केसमा चाहिँ I try to होइन 1:7 1:6 भन्दा कममा चाहिँ हुँदैन। की लेभलबाट छिर्नुभयो भने तपाईँ छिर्दा बित्तिकै प्रफिट हुन्छ, अनि तपाईँको स्टप लसलाई तपाईँले कता प्रफिटमा छोडिदिनुहुन्छ। अब कहिलेकाहीँ चाहिँ अफकोर्स प्रफिटमा छोड्नुभयो भने मार्केटले एक्कासी आएर रिटेस्ट गर्छ, अनि of course the you're in loss, loss होइन एटलिस्ट तपाईँको प्रफिट चाहिँ मार्केटले लान्छ है। त्यो केसमा चाहिँ you have to re-enter the market, re-enter confirmation छ। यो करेक्सन कहिलेकाहीँ अलिकति धेरै बेर हुन्छ, धेरै समयसम्म आउँछ। यो केसमा चाहिँ exactly what happen to me, मेरो केसमा चाहिँ त्यही भएको थियो। यहाँबाट म इन्ट्री चाहिँ गरेँ, अनि market came down almost, अनि जब मार्केटको ऱ्याली माथि गयो I book my profit, I book my profit and then त्यसपछि मैले यसमा फेरिबाट आएर मैले के गरेँ भने रिइन्टर गरेर and then I booked another profit। भनेको एभ्री ट्रेडमा तपाईँलाई थाहा छ it will go up, at least यो की लेभलसम्म जान्छ भनेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने you can just literally move यो टिपी प्रफिट। अब स्टप लस, अर्को कुरा चाहिँ स्टप लसको एकदमै फन्डा चाहिँ कस्तो छ भन्दाखेरि धेरैजना, म आफ्नो एक्सपिरियन्स सेयर गर्छु तपाईँहरूलाई, maybe you can relate to this है। धेरैजना सपोज लुजिङ ट्रेड छ भने, म लुजिङ ट्रेडको इक्जाम्पल किन दिन्छु त भन्दाखेरि सपोज तपाईँ अब यहाँबाट सायद तपाईँलाई केलाई यहाँसम्म यत्रो समयसम्म सेल गर्यो, यो फेरिबाट सेल गर्छ भनेर तपाईँले यहाँबाट इभन यहाँबाट सेल गरिदिनु भयो अरे। इक्जाम्पल मैले दिन्छु, example it's very relatable किनभने I used to do that for long time। यहाँबाट तपाईँले यत्रो दिन बेरसम्म सेल गरेको मार्केट सेलै गर्छ भन्नु, तर तपाईँलाई के थाहा भएन त भन्दा it was a very strong key level। यहाँबाट मार्केट लगभग की लेभल अझ तपाईँलाई सोच्नुभयो यहाँबाट यहाँसम्म त जान्छ सेल गर्छ भन्ने, तर होइन, market decided to turn around from here। मार्केटले चाहिँ यहीँबाट डिसाइड गर्यो कि म अब तल जान्न, म यहीँबाट माथि फर्किन्छु। यदि तपाईँले यहाँबाट तपाईँले सेल गर्नुभयो त example please have a look, तपाईँलाई फाइदा होला भनेर मात्रै बनाएर चाहिँ अब यहाँबाट कसैले सेल गर्नु भएको छ भने उहाँको के भयो, मार्केट गयो माथि, तर सेल गर्दा पनि तपाईँले एउटा के भने एटलिस्ट तपाईँको रिस्क चाहिँ 1% मात्रै राखेर छिर्नु भएको छ भने you're not going to lose much guys। अब यस्तो खालको ट्रेडमा यदि तपाईँ कम्प्लिटली रङ हुनुहुन्छ भने कस्तो हुन्छ त भन्दाखेरि you're already wrong, अनि तपाईँको चाहिँ स्टप लस चाहिँ तपाईँले कहाँ राखिदिनुहुन्छ थाहा छ? ओके, स्टप टिपी चाहिँ प्रोभाब्ली तपाईँको यति मात्रै छ, I don't know how much pip is that, not much होइन। यदि यहाँबाट सेल गर्नुभएको छ भने मेबी 25, 25, 30 पिप्स भनौँ न, 30 पिप्समा तपाईँ छिर्नु भएको छ, 30 पिप्सको लागि छिर्नु भएको छ, तर तपाईँको स्टप लस चाहिँ ओके अर्को की लेभल हेर्नु है, यहाँ हुन्छ पर्ने यो यसको की लेभल चाहिँ सपोज यहाँ भनौँ न stop loss। This is how people are completely completely wrong। अब उहाँको स्टप लस यहाँ छ, मार्केट उहाँ पुगिसक्यो, स्टप लस हिट गर्ने कारण त्यही त हो नि, किनभने मार्केट we were रङ। हामी कहाँ कस्तो बेलामा छिर्यौँ भन्दाखेरि मार्केटमा धेरैजनाको यो धेरैजनाको म I used to be one of them seriously, किनभने ओके मार्केट सेल गरिरहेछ, अब पनि सेल गर्छ होला, गर्दैन होला। That's why you have to whenever you are entering the market एकदमै प्यासेन्स के चाहियो भन्दाखेरि नम्बर वान प्यासेन्स चाहिँ अब नेक्स्ट मुभ है। त्यही भएर always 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 make sure that you have at least five confirmation होइन। तपाईँको अब यो मैले बाईमा चाहिँ तपाईँले देख्नुहुन्छ, अब सपोज तपाईँ छिर्दा बित्तिकै market wrong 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 भइरहेछ भने just you can manually close the trade and maybe look for the other opportunity guys। अझ यहाँबाट आयो ल तपाईँलाई ढुक्क भयो, अब त यहाँ रिट्रेस मात्र थियो, एकछिन करेक्सन थियो, हामी फर्केर तल आइन्छ, तर मार्केट यहीँबाट फेरि गयो भनेको this is already यहाँ अब हायर हाई बनाइसक्यो, अनि यो चाहिँ हायर लो, फेरि हायर हाई, अनि यो हायर लो बनायो, लो चाहिँ अझ यसको तल थिएन भनेपछि मार्केट अब it decided to go up। यो चाहिँ structure, this is all about structure, market structure। तपाईँले अब सायद स्मार्ट मनी कन्सेप्ट आइसिटीले के कस्तो गर्नुहुन्छ त भन्दाखेरि इट्स यो चाहिँ कस्तो भने अर्डर ब्लक होइन, यहाँनिर ग्याप पनि छ, यहाँनिर तपाईँले if you see the gap, I will show you the gap guys, यहाँनिर ग्याप छ, यो छ नि, तपाईँलाई मलाई ग्याप देखाइदिन्छु है, this is a gap okay। अब स्मार्ट मनी कन्सेप्ट गर्ने मान्छे थुप्रै हुनुहुन्छ यहाँ, I'm afraid होइन, लाइक ओ you're wrong भन्ने मान्छे धेरै हुनुहुन्छ। यहाँनिर देख्नुभयो भने तपाईँले अब खास ग्याप भनेको के हो मार्केटमा भन्दाखेरि यो बायर र सेलर्सको बिचमा जुन एउटा के भन्छ नि त्यहाँ त्यतिखेर तिनीहरूको एउटा चाहिँ के हुन्छ नि, when they see the मार्केटमा छिर्ने बेलामा उहाँहरूको चाहिँ त्यहाँ बायर र सेलर्सको एक किसिमको त्यो के भन्छ कम्प्रोमाइज गरेको प्राइस हुन्छ कि, कम्प्रोमाइज गरेको प्राइस भन्छु मैले नेपालीमा चाहिँ होइन, त्यही प्राइसलाई फिल गर्न मार्केट आउँछ कि फेरि, बुझ्नुभयो नि, यहाँबाट फेरि आउँछ पनि। ओ त्यो यही केसमा त्यही यो माथि गयो, कि लेभलमा गयो, फेरि फर्केर आयो होइन। अनि लिटरली यदि कसैले यो चाहिँ कस्तो हुन्छ त धेरैजनाको कस्तो अब लुजिङ ट्रेड लुजिङ फेजमा जानेहरूको चाहिँ मार्केट फर्केर आउँछ भनेर उहाँले स्टप लस छोडिदिनु पनि हुन्छ। अझ कतिजनाको स्टप लस नै हाल्नु हुँदैन, seriously I have seen that many time। त्यही भएर my suggestion, तपाईँको स्टाइल आफ्नो के छ होइन, continue, if you are winning congratulation, very very good, तर गिभअप चाहिँ गरेर हुन्छ नि अब एउटा दुइटा ट्रेड लस गरेर तपाईँलाई होइन यसले काम गर्दैन भन्न चाहिँ तपाईँलाई जस्तो you don't do that, I mean होइन। अब हाम्रो नेक्स्ट विक छिर्दाखेरि के अब मैले लेखेको छु यहाँ, okay I have written something here, let's see and let's read that है। राइट, अब हामीले सकेसम्म हायर टाइम फ्रेममा गएर हेऱ्यौँ भने बिगर पिक्चर देखिन्छ। मैले एउटा मेरो इबुक पनि बनाएको छु, यदि चाहियो भने प्लिज मलाई भन्नु होला। I have written a e book, very powerful, धेरैजनाले मागेर पढेर उहाँहरूको प्रफिटेबल पनि हुनुभएको छ अरू। अब हायर टाइम फ्रेममा कस्तो हुन्छ भने टाइम एकदम थाहा हुन्छ। अब यो हायर टाइम फ्रेममा तपाईँले डेलीमा जानुभयो भने एउटा हाम्रो doji candle, this is a doji candle completely होइन, लङ विक डोजी क्यान्डल भन्छ यसलाई चाहिँ। यसले के भन्छ त अब हाम्रो नेक्स्ट डे अब ओपनिङमा चाहिँ what will happen we don't know. मार्केटले एकछिन अझै तल पुस गर्न सक्छ, त्यसपछि फेरि ऱ्याली अप। यो लेभलबाट क्रस गरेर तल आयो भने market of course what will happen may continue. तर मैले मेरो बायसले, मेरो बायस भनेको चाहिँ मेरो एउटा सेन्सले या what ever the इन्स्टिट्युसनले, अब इन्स्टिच्युट अब होइन, इन्स्टिच्युटको अब त्यो उसले गर्दा चाहिँ it has to buy है। त्यो चाहिँ हेर्नु होला, it has to buy. Okay, मेरो बाबु आएर गयो। Okay, by the way guys, अरूलाई कसैलाई थाहा छैन भने यस मम, अब mom yeah mother can do this too, आमाले पनि गर्न सक्नुहुन्छ यो। अनि स्पेसली आमा looking after children, oh my God, let's not talk about this होइन। Life is really beautiful when you have family. Okay, quickly. Okay guys, hopefully तपाईँले बुझिराख्नु भएको छ। मैले अब market headed up from daily, अब डेली सपोर्ट, यो चाहिँ डेली सपोर्ट हो हेर्नुभयो भने होइन, डेली तपाईँले डिमान्ड, मैले डिमान्ड जोन मैले क्रिएट गरिसकेको छु त्यहाँ। Monday can start to sell, अलिकति सेल गरेर चाहिँ पछि चाहिँ माथि जाने चान्सेस छ। त्यसको लागि चाहिँ रिटेस्ट गर्नु पऱ्यो। त्यसमा तपाईँले बाइङ गर्नेको एउटा तपाईँको मर्निङ स्टार देख्न सक्नुहुन्छ, इन्भर्स हेड एन्ड सोल्डर पनि बनाउन सक्छ। अनि त्यसपछि बुलिस इन्गल्फ होइन क्यान्डल पनि बनाउन सक्छ। What ever प्याटर्नहरू तपाईँले चाहिँ अफकोर्स फेक प्याटर्न पनि कहिलेकाहीँ क्रिएट हुन्छ, तर this time you'll see at least होइन, तपाईँले त्यो चाहिँ प्याटर्नहरू 1 आवर र 4 आवरमा गएर हेर्नुभयो भने तपाईँले यसलाई स्क्याल्पिङ गर्न छ भने 15 मिनट्सको क्यान्डलमा गएर अनि look for the signal, look for the signal है। सिग्नल के देख्नुहुन्छ त भन्दाखेरि सिग्नलमा हेर्ने भनेको तपाईँले बाइङ प्रेसर भएको सिग्नल देख्नु पऱ्यो कि तलतिर रिजेक्सन भएको देख्नु पऱ्यो है त। त्यो एयुडी युएसडीको लागि। Let's go to the another chart guys. Okay, another चार्टमा let me quickly go through. Okay, मेरो चाहिँ युजे होइन, युजे चाहिँ छैन अहिले यसमा। ओके, पछि छ पख्न, युजे is downward. AN भनेको अस्ट्रेलियन डलर र न्युजिल्यान्ड है। किन मैले यो चुज गरेँ त भन्दाखेरि because they move in a Sydney सेसनमा, त्यो टोकियो सेसनमा पनि हल्का मुभ हुने कारणले गर्दा मैले यो यिनीहरू चाहिँ मैले I do trade है, I do trade this trade currencies guys. अब मैले तपाईँलाई यो एउटा हल्का ड्र गरेर देखाएको, यसमा खासै I would want to do with you है, तपाईँको अगाडि नै म सपोज इभन विकलीमा गएर देखाउँछु तपाईँलाई, किन why I go weekly, विकलीले अझ तपाईँलाई राम्रो क्लियर। हामी यही रेन्जमा हामी दौडिरहेछौँ, तल आछौँ माथि गछौँ, तल आछौँ तल माथि गछौँ, हेर्नु है। अब पोटेन्सियली के हुनसक्छ त भन्दाखेरि यो मार्केट यहाँबाट झर्न सक्छ यहाँ होइन। अब how long, because एकछिन विकली एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4-5 हप्तासम्म मार्केट बाई गरेको छ भने you know what, एउटा कुरा तपाईँलाई अर्को नि मेरो अब it's personal experience again, you don't have to agree with yes disagree, तपाईँले यो कुरालाई डिसएग्री गर्दा नि हुन्छ, which is totally fine होइन। अब मैले चाहिँ अब भनौँ नि ट्रेन्डिङ मार्केटमा चाहिँ इभन जति ठुलो सपोर्ट या रेसिस्टेन्ट भए पनि यो चाहिँ this is a supply zone होइन। If I write this is actually हामी हेडिङ टु सप्लाई जोन, हामी सप्लाई जोनमा छौँ अहिले। यो सप्लाई जोनमा है, तपाईँले अब यहाँनिर यहाँ सप्लाई जोन भनेर लेखेको छु, यो this is a supply zone है। अब यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, what you can do. अब प्याटर्नहरू of course there will be so many ascending descending triangle flag, अनि तपाईँले अब रेक्टेङ्गल पनि भइरहेको हुन्छ, अनि कन्टिन्युएसन प्याटर्न हुन्छ, रिभर्सल प्याटर्न हुन्छ। अब यसमा चाहिँ रिभर्सलको बढी पोटेन्सियल देखिएको किन छ त भन्दाखेरि अब if it doesn't brake, यहाँनिर गएर के हुन्छ तपाईँले डेलीमा गएर हेर्नु पऱ्यो कि त्यो डेली क्यान्डलले अब यहाँनिर already suppose to sell from here, यहाँ पनि बना, तर मार्केटले अहिलेसम्म पुस गरिरहेछ। हेर्नुभयो भने if I move this one, market suppose to sell from here, not didn't do it, cross over अलि माथि गइसक्यो, तर यो लेभलमा एक्ज्याक्टली अब what will happen or what may happen, मार्केटले आफै डिसाइड गर्ने। हेर्नु है, मार्केटले आफै डिसाइड गर्ने। यो चाहिँ फेक आउट जस्तो थियो, हेर्नुभयो भने माथिको बा यो छ नि हाम्रो स्टप लस टच गरेर यो लेभल म तपाईँलाई ड्र गरेर देखाउँछु। यो इन्स्टिच्युटहरूले के गर्नुभयो भने यो चाहिँ कन्टिन्यू बाई गर्छ भनेर ब्रेक गर्यो भनेर ब्रेक गर्यो, रिटेस्ट गर्यो, रिटेस्ट गरेपछि कन्टिन्यू जानुपर्ने, तर मार्केट टिङ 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 तल आयो, देख्नुभयो नि। यस्तो चाहिँ हुन्छ, यो धेरै छ। अहिलेको केसमा पनि एक्ज्याक्टली सिमिलर केस हुनसक्छ, सिमिलर केस हुनसक्छ। द्याट चाहिँ we have to watch very carefully. यो विक म डेलीमा गएर देखाएको छु तपाईँलाई अहिले चाहिँ है। डेलीमा अब डेलीमा तपाईँले गएर क्लियरली क्यान्डल स्टिक हेर्दा के देख्नुहुन्छ त? Just have a look the candle stick. यो क्यान्डल हामी खास यो अब of course we bought it होइन, होल डे बाई गऱ्यौँ, त्यसपछि यो अर्को दिन सेल गरेछौँ भने अब यो सेलले न्यू क्यान्डल, न्यू डेको क्यान्डल कतातिर आउँछ? बाईतिर आउँछ, maybe half way through 50% buy गर्ला होइन, 50% बाई गर्ला त्यसपछि। तर if it broke, it will broke guys होइन। तर अब यही scenario it may happen exactly the same. हामीले यहीँबाट सेल हुन्छ भनेर सेल गर्नुभन्दा पनि कन्फर्मेसन धेरै के हेर्नु पऱ्यो भने धेरैजनाले यो चाहिँ इभन यहाँबाट सेल भएको that was very good reason why we selling, किनभने हामी यहीँबाट सुरु गरिसकेका छौँ। हामीले इन्गल्फ क्यान्डलहरू देख्नु भने भेरी नाइस है। यहाँनिर अब यो तपाईँलाई अब के भनौँ, यहाँ चाहिँ अब इभन थुप्रै प्याटर्नहरू that like candle stick प्याटर्नहरू मैले धेरै जसो त क्यान्डल स्टिक नै हेर्छु होइन, मैले चाहिँ धेरै हेर्ने क्यान्डल स्टिक नै हो। अब यो केसमा चाहिँ तपाईँलाई मैले के भन्छ त भन्दा अब तपाईँले होइन हरामी पनि देख्न सक्नुहुन्छ। हरामी यो यहाँनिर लिटरली यहाँनिर चाहिँ okay, so I'm seeking to sell a little bit केही समय है, मार्केटले यहाँसम्म सेल गर्न सक्छ। मैले तपाईँलाई अब यो it doesn't have to be exactly what I'm saying, मैले भनेकै हुनुपर्छ भन्ने छैन, मार्केटले जे गर्न सक्छ गर्छ। अब यो सेल यहाँनिर हामी यहाँनिर छौँ भने मार्केटले कन्टिन्यू एटलिस्ट डेलीमा छौँ हामी, तर we have to go in 1 hour. तपाईँले 1 hour 15 minutes 30 minutes पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर के गर्ने, त्यसपछि चाहिँ फेरिबाट अब if it broke again, if it broke it broke it होइन, ब्रोक गर्छ फेरि आउँछ, कन्टिन्यू जान सक्छ। तर गरेन भने चाहिँ ओके फेक आउट गरेर मार्केट फेरिबाट it may come down little bit है। This is what I'm expecting on next week है। That's what it is. It's like a U AU, like a U UJ UZN, Australian र न्युजिल्यान्ड है त। अब नेक्स्ट करेन्सी पेयर मेरो एकदम favourite currency pair guys, this is I love it. यसमा युएस डलर पनि छ, जापानिज येन पनि छ। अनि यो move it moves really good. तर मुभ हुन्छ भन्दैमा यो कति दिन, 6 दिन त यो मुभै भएको छैन। 151 500 यो 400कै बिचमा हल्लिएर बसिरहेको छ है, हल्लिएर बसेको छ। एन्टिसिपेसन भनेको यत्रो समय मार्केटमा यो भनेको केहीको अकुमुलेट हुनुको कारण के हो त, डिस्ट्रिब्युसनको लागि नै हो के है। यहाँबाट डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ, यहाँबाट थुप्रेको छ थुप्रेको छ, लगेर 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 थुपारेछन्, यहाँबाट मुभै भएको छैन भनेपछि अबको नेक्स्ट मुभ यदि यसले बाई गर्न सकेन भने त मेल्टडाउन हुन्छ। हेर्नु है, युजेको कुरा गरेको छु है यो चाहिँ, this is one of my very good favourite currency pair. अब यो तपाईँलाई मैले मुभ गरेर देखाउँछु, म डेलीमा छु। या अब तपाईँले देख्नुभयो भने this is you know तपाईँले के भन्नुहुन्छ, वारेभर ह्यामर भन्नुहुन्छ, पिन बार भन्नुहुन्छ, मर्निङ स्टार भन्नुहुन्छ, वारेभर you से, या अर्को स्टार छ, मर्निङ स्टार छ। अब यो यी कन्टिन्युसली, तर ओभरअल तपाईँले मन्थली गरेर हेर्नुभयो भने युजेको मन्थली क्याटेगोरी हेर्नुभयो भने हामीले बाई नै गरिरहेको छौँ। हेर्नु है, हामी कहिलेदेखि बाई गरेछौँ त भन्दाखेरि हामी 2021देखि बाई गऱ्यौँ, 22/11मा सेल गरेर हामीले ठ्याक्कै अब हाम्रो जनवरी 2024देखि चाहिँ हामीले 2024देखि चाहिँ यहाँनिर, सरी 24 यहाँ हो, 23rdदेखि बाई गरेका थियौँ। लास्टतिर हामीले एकछिन सेल गऱ्यौँ, 2 महिना सेल गऱ्यौँ। यो नोभेम्बर डिसेम्बरमा सेल गरेपछि अर्को 3 महिना हामी कम्प्लिटली जनवरी फेब्रुअरी मार्च हाम्रो के भन्छ, we are completely buying. तर बाई चाहिँ यो लेभललाई क्रस गर्न सकिरहेछ। Please have a look. तपाईँको ओभरअल तपाईँले ठुलो टाइम फ्रेममा हेर्नुभयो भने हेर्नु त कस्तो मजाले देखिन्छ। That's why even you're scalper, at least तपाईँले यो स्क्याल्प गर्ने बेलामा तपाईँले यहाँबाट बाई गर्छ भनेर बाई गर्नु खोज्नु भएको छ भने मेबी कुनै लेभलमा गएर मार्केट फर्केर तल आउन सक्छ। त्यही भएर तपाईँ चाहिँ स्क्याल्पर हो, इन्ट्राडे ट्रेडर हो, स्विङ ट्रेडर हो, पोजिसन ट्रेडर, के खालको ट्रेडर हो तपाईँले आफै। I think एउटा कमेन्ट आएको थियो पोजिसन ट्रेडरमा चाहिँ टिपी पनि हालिनु। अफकोर्स हाल्न मन लाग्नेले हाल्छन्, हाल्न मन लाग्नेले हाल्दैनन्, त्यो पर्सनल चोइस हो कि। I don't know why people are so stuck होइन, सानो सानो कुरामा यस्तो स्टक हुनुहुन्छ नि मान्छेहरू, त्यही भएर ठुलो कुरा एचिभ गर्न सक्नुहुन्न कि लाइफमा। त्यही भएर मैले अब eventually maybe I will go back to my another channel guys, because I have another channel as well. इङ्ग्लिसमा मेरो अर्को च्यानलहरू पनि छ, म त्यतातिर बढी फोकस गर्छु जस्तो छ, किनभने there is no point giving some value for free होइन इन युट्युब च्यानल। तर त्यो अब उल्टै त स्क्यामर होस्, यो हो त्यो होस्, guys please do your due diligence before you do anything. अब मैले यहाँ कुनै कुरा सेल गर, यो किन त्यो किन मैले कहिले पनि भनेको छैन। Learn something for free from YouTube channel.
if that will help. If not, yeah, find someone who can help you, होइन? That's it, that's it, guys है। Nothing to worry about, nothing to like there is that nothing to worry. न कसैसँग गल्ती, न गल्ती गर्नु न डराउनु भनिन्छ नि त। गल्ती नगरेपछि मान्छे कहिले पनि डराउनु चाहिँ पर्दैन। तपाईँहरू पनि, म सबैलाई भन्छु यो। अब यो मैले this is what I'm looking. अब मार्केट हेभिली हेभिली अपट्रेन्ड छ, तर यो लेभलमा पास्टमा पनि गएर थुप्रैचोटि क्रस नगर्न नसकेको कारणले गर्दाखेरि I would anticipate है। अब युजेको कुरामा I will anticipate market यहाँसम्म आएको छ, यहाँनिर यत्रो धेरै, maybe it will automatically melt down, guys है, लाइक this है। यो जस्तै मेल्ट डाउन हुने चान्सेस छ यो जस्तो। यदि भएन भने तपाईँले यहीँबाट थाहा हुन्छ कि मार्केट पुसिङ अप भनेको करेन्ट टाइम फ्रेममा गएर तपाईँले हेर्नुभयो भने पनि थाहा हुन्छ कि ओके, 15 मिनट्समा के भइरहेछ, कुन क्यान्डल स्टिकहरू ठुल्ठुलो छ। अब you know what I can show you, यो क्यान्डलले के गर्छ त भन्दाखेरि market of course it wants to sell as well, तर बायर्सहरूको प्रेसर छ कि यहाँनिर अहिलेसम्म बायर्सहरूको प्रेसर छ। त्यही भएर maybe it will buy, we have no idea. यो लेभललाई क्रस गर्न सकेको छैन, लिटरली यो लेभल क्रस गर्नै सकेको छैन हामीले। Oh, this one very good. I will tell you one thing I knew. यो केसमा चाहिँ मैले एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। यहाँनिरबाट मार्केटमा तपाईँ टु अर्ली छिर्नुभयो भने कहिले काहीँ के हुन्छ भने, okay, yes, you will stop out so early. यहाँबाट अफकोर्स यो देख्नुभयो, इन्गल्फ देख्नु भएको छ। यस, अनदर अब यहाँनिर फेरिबाट okay, there was a rejection, multiple rejection भनेपछि मार्केटले अझै पनि, तर यो it didn't go up here, 21 151.97मा गएन, त्यहाँ तलबाट फर्केको छ। यो इन यसले चाहिँ अब चाहिँ होइन, अब मेरो एन्टिसिपेसन हो, मे not happen, तर यो क्यान्डलले what is happening is market will go अलिकता हाम्रो नेक्स्ट अलिकता तल आउँछ, अलिकति तल आउँछ, फेरि माथि जान्छ, त्यसपछि मेल्टडाउन हुन्छ। किनभने यो जब जब यस्तो खालको मुभमेन्ट आउँछ, it may come downward, but if not market अब यसले चाहिँ ब्रेक गरेर गयो भने त गयो गयो। तर अहिले यो समयलाई ब्रेक अहिलेसम्म मन्थली क्यान्डलमा पनि तपाईँले देख्नुभयो भने त्यो एरियालाई ब्रेक गर्न सकेको छैन, होइन? What I also say my student, धेरै जति धेरै जसो जति ठुलो बाँध लगाए पनि बाढीले चाहिँ त्यो बाँधलाई चाहिँ, ठुलो बाढीले चाहिँ बाँधलाई भत्काएर लान्छ भने चाहिँ इभन यो मार्केट साँच्चैको अपट्रेन्ड छ र युएसडी स्ट्रङ छ होइन, मार्केट कन्टिन्यू बाई पनि गर्न सक्छ। Don't take me wrong, it will buy. त्यसको लागि हामीले what is the anticipation, अब यो देख्दा कन्फ्युजिङ हुनसक्छ, तर तपाईँले के गर्ने हो त भन्दाखेरि तपाईँ त्यतिखेरको टाइममा गएर हेर्ने हो कि मजाले त्यतिखेरको टाइममा गएर हेर्ने हो कि कतातिर मार्केटको प्रेसर छ, ब्रेक गर्यो, स्ट्रक्चर ब्रेक गरिसकेको छ। अब यो केसमा चाहिँ I will quickly share something with you. Structure break चाहिँ खास अब हामीले 1 आवरमा टाइम फ्रेममा गएर हेऱ्यौँ भने होइन, स्ट्रक्चर त खास भने यहीँबाट ब्रेक गरिसकेको छ। Can you see that, guys? Structure break भनेको प्रोभाब्ली स्मार्ट मनी कन्सेप्ट ट्रेडरहरूलाई थाहा छ होला what is structure, होइन, 100%. Okay, I quickly show you this one. यो चाहिँ स्ट्रक्चर हेर्ने हो भने यहाँनिर यो यतिखेर यहीँ ब्रेक गरिसकेको छ, हेर्नु, this already broken यहाँबाट, तर यो अब again went up all the way, all the way to the supply zone. फेरि तल आयो तर आउन दिएन। अब यहाँबाट फेरि इभन यहाँ ब्रेक पनि गरिसक्यो। You know what, यो चाहिँ यो देखेर चाहिँ अब मार्केटमा प्रेसर चाहिँ बायरको छ अहिले, एट the moment बायर्सको प्रेसर छ। करेन्ट मोमेन्टमा म हेर्नुभयो भने यो लेभलभन्दा माथि मार्केट ब्रेक भइसकेको छ भनेको there is a 50-50 chance market can go up or down. भनेको we will see what will happen. तर when you catch the momentum भनेको मोमेन्टम क्याच गर्नलाई तपाईँले लन्डन या न्युयोर्क सेसनमा you will see more momentum है। लन्डन सेसन र न्युयोर्क सेसनमा तपाईँले मोमेन्टम चाहिँ देख्नुहुन्छ। यहाँनिर यहाँ पनि स्ट्रक्चर ब्रेक गर्यो, यहाँ पनि स्ट्रक्चर ब्रेक गरिसकेको छ, ब्रोकन छ तर रिटेस्ट गरेको छैन। रिटेस्ट भनेको माथि गयो तर रिटेस्ट पनि अब it's like what you see, it's confusing छ यसमा चाहिँ। त्यही भएर यो मार्केट खासै मुभ नभएको बेलामा, यस्तो बेलामा त of course don't trade this currency. जब तपाईँलाई अलर्ट राख्नु, यहाँभन्दा ब्रेक गरेर यहाँभन्दा ब्रेक गऱ्यो भने या यहाँभन्दा ब्रेक गऱ्यो भने then you know momentum is this side, momentum is that side. त्यसपछि तपाईँले गर्न सक्नुहुन्छ। अब एनजेडी युएसडी मेरो अर्को एकदम राम्रो करेन्सी पेयर हो। म चाहिँ तपाईँले डेलीमा गएर हल्का तपाईँले छिर्नभन्दा पहिला मैले भनिहालेँ what you're going to look at in the market. सबभन्दा पहिला तपाईँले ओभरअल मार्केट, यस what the market is doing, guys, can you see, can you see? मैले यही कुरा चाहिँ धेरैजनालाई मार्केट अब सिधै भन्यो भने this was विकली क्यान्डलमा जाँदाखेरि के देख्नुहुन्छ त भन्दाखेरि कन्फ्युजिङ हुनसक्छ। सबभन्दा पहिला मार्केटको डिरेक्सन पत्ता लगाउन पऱ्यो होइन हामीले। भनेको यहाँदेखि मार्केट हामी अप ट्रेन्ड थियौँ, there was no doubt about it. हामी यहाँसम्म यो जब तपाईँले ट्रेन्ड लाइन ड्र गर्नुहुन्छ, even if you are a trend line, यहाँनिर देख्नु भएको छ नि, मार्केट अब यस्तो तरिकाले के गरेछ, it's going downward, completely downward छ डाउन। तर यहाँ अब तपाईँले मन्थलीमा र विकलीमा गएर देख्नुभयो भने when you see this kind of level है, मैले त लेभल चाहिँ एकदम I huge huge fan of this है। अब तपाईँलाई कहाँनिर राख्नु, it's up to you, whatever you wanna put in। अब तपाईँलाई होइन मलाई यहाँ मात्रै राख्छु, यहाँ मात्रै राख्छु, what ever तपाईँ, तर एटलिस्ट तपाईँले बिगर पिक्चर हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि, ओके, अब तपाईँले अब यहीँ राख्नुपर्छ भन्ने छैन, you can put it here। तर हामी मार्केटको तल लेभलमा हुँदाखेरि हामीले we have to be careful। हामीले we are going heading towards the demand zone है। डिमान्ड जोनतिर जाँदै जाँदै छौँ हामी। डिमान्ड जोनमा जाँदै जान्छौँ भने मेबी अब इभन यहीँनिरबाट, quickly showing you this guys to you, अब यहाँनिरबाट देख्नुभयो भने, यहाँनिर देख्नुभयो भने यहाँबाट हामी कति दिन अब विकलीको कुरा गरेछु, स्टिल डाउन ट्रेन्ड, यहाँबाट आयो डाउन ट्रेन्ड। ओके, अब यो केसमा चाहिँ यो अप ट्रेन्ड थियो है। This is confusing, maybe confusing, very much confusing guys, very much confusing। यति सजिलो भएको भए सबै कहाँ। अब there are two trend हुन्छ, एउटा चाहिँ सर्ट टर्म ट्रेन्ड हुन्छ भने एउटा लङ टर्म ट्रेन्ड हुन्छ है guys, because I am focusing on only short term trend है। There are two types of trend, one is short term, one is long term। Focus गर्नु तपाईँले कति टाइम फ्रेममा हेर्नु भएको छ तपाईँले। म चाहिँ डेलीमा गएँ, I can C विकलीमा के भएको थियो। विकलीमा हामी अब हायर हायर हायर। तपाईँले अब यसलाई चाहिँ पत्ता लगाउनुलाई what I show, what I teach my student is, okay, तपाईँले यहाँबाट स्टार्ट गर्नु भएको छ भने of course market is still up trending देखिन्छ। किन थाहा छ? अब मार्केटले हायर हाइज नै बनाइरहेको छ यहाँनिरसम्म। अब हायर लो, अब लोवर हाई, लोवर लो, यो चाहिँ लोवर लो भयो। अनि फेरिबाट lower high, higher low, higher high, higher low, higher high है, हायर लो, हायर हाई। अब यो चाहिँ फेरि अब स्टिल हामी हायर लो, अब लोवर लो नै छ, यो लोवर लो नै छ। अहिलेको केसमा चाहिँ market we are down trend। त जब तपाईँको मार्केटको जुन लोवर लोमा छ भनेको यो अहिले चाहिँ yes, we are heading towards downward भनेको अर्को मुभ कस्तो आउन सक्छ त भन्दाखेरि when you see this kind of movement, maybe यहाँ आएर फेरि यसरी जान सक्छ है। अब भनेको चाहिँ माथि गएर तल आउन सक्छ। यो ग्रिन कलरको तपाईँ लाइन देख्नु भएको छ भने यो मार्केट त्यहाँ गएर फेरि फर्किन सक्छ। त्यही भएर बाई गर्नु छ भने सकेसम्म हामी whenever we are buying, we buy from here guys है। We buy from here, we sell from here, we sell from here। माथिबाट सेल गर्छौँ। सेल गऱ्यौँ भने माथिबाट गर्छौँ भने बाई गर्छौँ भने हेर्नु है, अब यो भनेको it's very very easy to understand, but many people fail। यहाँबाट सेल गर्छौँ भने यहाँबाट बाई गर्छौँ हामीले है। अब यो केसमा चाहिँ के हुन्छ होला त? हामी let's go NZD USD। यो मैले सबै ड्रइङहरू तपाईँलाई डिलिट गरेर देखाउँछु। Let's go back here। Okay, अहिलेको केसमा चाहिँ यो अब of course nicely down trend guys, it's very nicely down। यहाँसम्म अप ट्रेन्ड थियो तर स्ट्रक्चर ब्रेक गर्यो, ठ्याक्कै स्ट्रक्चर ब्रेक गर्यो है। This is broken structure। हाम्रो की लेभल तपाईँको, अब तपाईँको स्टाइल हो, please, everyone has different ways of seeing market। यो स्ट्रक्चर ब्रेक भइसकेको छ यहाँबाट। यो स्ट्रक्चर ब्रेक भएपछि हामी तल तल छ होइन, लोवर लोमा गइसकेको छ, लोवर लो, लोवर लो देख्नुभयो। अब next move, okay, this is interesting guys। When you go in check 4 hour chart, 4 hour chart होइन, 4 आवर चार्टमा तपाईँले के देख्नु पऱ्यो भने, ओके, मार्केटमा तपाईँले अब इन्डिकेसन जुन चाहिँ तपाईँको अब वाटेभर त भल्युम पनि चाहिन्छ, प्राइस पनि चाहिन्छ, त्यसमा एक्सन पनि चाहिन्छ, त्यतिखेर बल्ल तपाईँले रियाक्ट गर्ने हो कि मार्केटमा है। एउटा भोल्युम चाहिन्छ, भोल्युम नभएको बेला मार्केटमा रियाक्ट गरेर कामै छैन, हामीले पैसा लुजै गरिन्छ। अब यो केसमा अब डेलीमा या 2 दिनमा के भयो, के छ हेर्नु त। Can you see there is no volume at all है? दुईवटा doji, there is no point talking। अब यो क्यान्डलले के भन्छ? डेली क्यान्डल हो, मर्निङ स्टार हो, आइसकेको छ। तर अब तपाईँले यो इनगल्फ क्यान्डल देख्नुभयो होइन, बुलिस देख्नुभयो भने मार्केट अब एकछिन बाई गर्ने टाइम आउँदैछ। यदि समथिङ लाइक this, यहाँबाट मार्केट एकछिन बाई गर्यो भने फेरि सेल गर्यो, अब यहाँबाट फेरि एकछिन बाई गरेर फेरि सेल गर्छ। That's what we are looking in the market guys है त। Hopefully it make sense। अब why it should sell or why it should buy? यो केसमा मार्केटले खास यहीँबाट माथि जानुपर्ने थियो, तर it broke. Broke भनेको चाहिँ मार्केट स्टिल सेलर्सको प्रेसर छ। कहाँसम्म हुन्छ होला त सेलरको प्रेसर? समथिङ लाइक this. तपाईँलाई कहाँ देख्नुभयो? यहाँनिर, यहाँ देख्नु भएको छ नि। Okay, I'll show you something guys। मार्केटले किसिमको अलवेज यहाँनिरबाट मार्केट तल आयो, फेरि माथि गएको थियो। अब what will happen is, तर यो चाहिँ अफकोर्स अप ट्रेन्डको इक्जाम्पल छ है यो चाहिँ guys। This was up trend, but we are opposite to the market। हामीले अपोजिट डिरेक्सनमा छौँ। हामीले यही मार्केटले जसरी यहाँनिर एक्ट गर्यो, त्यसरी नै के गर्छ भने एक्ट गर्दै जाने हो।
We have to be careful here in this. अब यो चाहिँ तपाईँले इन्भर्स हेड एन्ड सोल्डर बनाएको छ। तपाईँले अब if you do think it doesn't work, it works, guys. For me it works है। मैले चाहिँ हेर्ने भनेको मार्केटमा यदि मैले म्याक्सिमम् हेर्ने प्याटर्नहरू नै यही हो। Okay, sorry to say that this is what I look in the market. यो चाहिँ हेर्नु भने यो लेफ्ट साइड सोल्डर हो। तपाईँले whatever, wherever you put it, it's up to you, but multiple rejection छ। अनि त्यसपछि यत्रो बेरसम्म बाई गर्यो। डेली क्यान्डलको कुरा गरेको छु मैले, I mean daily candle. अब same thing here you can see. अब यहाँनिर एउटा के बनाएको छ, you can see, may happen exactly the same है। अब यहाँनिर आएर फेरिबाट एउटा के गर्न सक्छ नि, अर्को सोल्डर बनाएर अनि के गर्न सक्छ, मार्केट माथि जान सक्छ, माथि जान सक्छ। अनि त्यसपछि एकछिन यहाँ घुम्न सक्छ है। भनेको just see the structure in the lower time frame. Structure चाहिँ लोवर टाइम फ्रेममा हेर्ने, सकेसम्म स्ट्रक्चर लोवर टाइम फ्रेममा हेऱ्यो भने एकदम राम्रो हुन्छ, किनभने लोवर भन्नाले एटलिस्ट 4 आवरको क्यान्डलमा you can C. Okay, आजको लागि मैले तपाईँहरूलाई, मसँग अरू पनि लिस्टमा छन्, जुन चाहिँ मेरो फेभरेट चाहिँ एयु एजे है त। यो चाहिँ मैले तपाईँलाई एकदम देखाउन मन छ। 4 आवरमा, 1 आवरमा, my one of my currency, favorite currency. म 4 आवर र डेलीमा गएर तपाईँलाई देखाउँछु। यो मार्केटमा छिर्नुभन्दा पहिला मैले भनिहालेँ नि, यो मेरो अरू अरू सेसनमा पढाएकोहरू लेखेको क्या, जस्ट रिमुभ that. यो मार्केट हेभिली अपट्रेन्ड छ अहिले, अपट्रेन्डै हो। मैले देखेको चाहिँ यहाँबाट बाई गर्ने चान्सेस देखिन्छ है। यहाँबाट बाई गर्ने, हेर्नु है, looking to buy if the market breaks 98,808। हेर्नु है, यो चाहिँ अलरेडी एनालाइज गरिसकेको छ। 98,808 ब्रोक गर्यो भने माथि भनेको यो लेभल ब्रेक गर्यो भने, तर अब it has to, does it गर्नै पर्छ त्यो कुरा? पर्दैन, गर्नु पर्दैन। तर if not, market may fall, अलिकति तल गएर त्यसपछि पुस भनेको 98,500बाट चाहिँ एउटा सपोर्ट छ त्यहाँनिर, त्यो सपोर्टबाट माथि आउन सक्छ त्यसपछि होइन। अब ब्रेक र रिटेस्ट पनि गर्नै पऱ्यो होइन, ब्रेक र रिटेस्ट गर्नै पऱ्यो। मलाई I was also trade मेरो स्ट्राटेजी ब्रेक, मेरो स्ट्राटेजी I will quickly मेरो नाम बनाउँदैछु मेरो स्ट्राटेजीको। धेरैजनाले सोध्नु भइरहेको छ कहाँबाट सिक्नुभएको यो। I create my own strategy, guys, because watching थुप्रै युट्युब च्यानलहरू हेर्दा हेर्दा, कोर्सहरू किन्दा किन्दा किन्दा, I don't know, सबैको whatever they it work for them, it didn't work for me. अनि जुन कुरा मलाई काम गरिरहेछ तपाईँलाई काम गर्न नसक्ला है। सिरियसली, त्यो भनेको तपाईँलाई हे यस्तो जाबा भिडियो बनाएछ भने जस्तो लाग्छ होला नि, भनेको it work for me, that's what I am helping other people. तर if it doesn't work, find your way. तपाईँको आफ्नो स्टाइल चाहिँ पत्ता लगाउनुपर्छ तपाईँले है। अब यहाँनिर चाहिँ मलाई I'm looking to, guys, I'm looking to buy, I'm looking to definitely buy if market shows the sign. अब यो चाहिँ तपाईँलाई अब whatever you say, descending triangle, whatever चाहिँ तपाईँले के भन्नुहुन्छ, what ever. त यहाँनिर चाहिँ फर्मेसन भएको छ, हामी की लेभलबाट ठ्याक्कै माथि, अब मे not market एकछिन तल आएर त्यसपछि माथि जान सक्छ, तर अब टाइम टु रियली रियली यहाँबाट चाहिँ at least 98, even 9800मै आएर पनि, यो लेभलसम्म आएर पनि मार्केट फेरिबाट कन्टिन्यू जान सक्छ, माथि जान सक्छ। तर गएन भने माथि यहीँबाट माथि जान सक्छ है। भनेको this is my prediction for next week, guys. Hopefully it help. अनि if it doesn't help, I'm so sorry. Continue to learn, guys, किनभने market will always involve, evolve, evolve, involve होइन, हामी इन्भल्भ हुनुपर्छ मार्केटको इभल्भमेन्टमा है। त्यही भएर लर्न गर्नु, त्यसपछि बल्ल अर्निङ हुन्छ। अनि थुप्रैजनाको क्वेरिजहरू आइरहेको छ, यो त्यो यो त्यो भनेर। मेरो नेक्स्ट अब आफ्टर 2.5 मन्थ्स मेरो अर्को क्लास सुरु हुन्छ, but I am not taking that class in during night time, this time during the day हुन्छ यो चाहिँ। If you are interested, please fill the form होइन, there is a form I leave in the comment. Take care, guys, and happy trading, happy trading, and I love you all and take care. केही अरू कुनै करेन्सी तपाईँलाई जस्तै स्पेसली मान्छेहरूको अरू एनी करेन्सीहरू छ भने तपाईँले के गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ है त। Happy trading. I'm looking to buy, looking to buy, looking to buy. I'm looking definitely to buy. Okay, sorry, this is not buy, this is sell. Okay, what is that? Yeah, okay, right, yeah. So I'm thinking to buy from here, but not market will show the sign है। मार्केटले यहीँ गएर देखाउँछ, यहीँनिरबाट देखाउँछ, अलिकति तल आउँछ, त्यसपछि फेरि अब तलबाट तल तल। Whenever you see the big candle like this and little bit of wick भनेको पुसिङ अलरेडी मार्केटले माथितिर पुस गर्दैछन् होइन, किनभने मार्केट हेभी ट्रेन्ड नै अप ट्रेन्डै छ हेर्नु भने मार्केट is heavily up trend है। त्यही भएर I'm looking still मार्केटको स्ट्रक्चर हल्का ब्रेक गरे जस्तो भए पनि I will wait for the smaller time frame. मार्केटको सिफ्ट अफ स्ट्रक्चर हुनु पऱ्यो, तपाईँको इन्गल्फ देखिनु पऱ्यो, अनि त्यसपछि तपाईँको I definitely want to buy from probably if यहाँबाट ब्रेक गरेन भने मार्केटले चाहिँ हेर्नुभयो भने है, यहाँबाट ब्रेक गरेन भने मार्केटले म एकछिन तल आउन सक्छ, अझै पनि डराउन तर्साउनलाई तर्साउँछ धेरै, मार्केटले हेर्नु धेरै तर्साउँछ। यहाँनिर आएर फेरि बाई गर्न सक्छ है। त्यो चाहिँ मेरो प्रिडिक्सन हो नेक्स्ट विकको। त्यो भन्दै तपाईँहरूको दिन शुभ रहोस्। Thank you so much for watching, guys. Thank you so much for subscribing. हरेक लाइक, हरेक कमेन्ट, इभन राम्रो र नराम्रो जति पनि भन्नुभएको छ, जे पनि भन्नुभएको छ, त त्यसको लागि धेरै धेरै धन्यवाद छ। मेन उद्देश्य भनेको चाहिँ म सावित्री मल्ल, म अस्ट्रेलियामा विगत 18 वर्षदेखि बस्दै आएको छु। ट्रेडिङ गर्न सुरु गरेको 2018देखि हो। अनि त्यसपछि मैले पनि धेरै धेरै हन्डर खाएर धेरै धेरै पीडित, सिरियसली मलाई यसरी सिकाइदिने नेपाली आफ्नो, स्पेसली आफ्नो भाषामा कसैले एउटा क्यान्डल स्टिकको एउटा स्ट्रक्चरको नेपालीमा कसैले भनिदिएको भए, सिकाइदिएको भए मैले पनि धेरै प्रगति चाँडै चाँडै गर्थेँ होला। तर मलाई अलिकति लामो समय लागे पनि yes, I am here for all you है, अरूको लागि छु। अनि it's for myself first, मेरो लागि हो सबभन्दा पहिला त, मेरो आफ्नै लागि छु, म आफ्नो लागि छु। अनि त्यसपछि त्यही हो। अब भन्दै त्यो भन्दै मार्केटमा अब के गर्छ त भन्दा मार्केट यहाँसम्म सेल पनि गर्न सक्छ, होइन? But like always make like तपाईँहरूले ट्रेड गर्नुभन्दा पहिला चाहिँ 360 डिग्री एङ्गलबाट सोच्नु पऱ्यो कि मार्केट कहाँ जान्छ, कहाँ यहाँ पनि आउन सक्छ, यस्तो गरेर यहाँ आएर फेरि यहाँबाट बाई गर्न सक्छ। अब भनेको don't take anyone like suggestion, अर्काको सजेसन लिनुभन्दा पनि तपाईँ आफ्नो सिग्नल आफै बन्नु। मैले यो मेन उद्देश्य पनि तपाईँले अर्काको आश गरेर ट्रेड लिनुभन्दा पनि तपाईँ आफूले नै आफ्नो हिसाबले ट्रेड लिनुभयो भने you can win your confidence. तपाईँको आफ्नो कन्फिडेन्स बढ्छ, तपाईँ आफू सेल्फ रिलायन्स हुन सक्नुहुन्छ कि है त। लामो भयो, फेरि छोटो बनाउनु कोसिस गरेको थिएँ, तर यो this is all completely uncut, unfilter भिडियोहरू हुन् तपाईँहरूको सामु। त्यो भन्दै मैले अर्को कुरा पनि के युज गर्छु त, I also use, guys, currency strength meter. तपाईँलाई कतिको, I know, I try to use it, effective नै हुन्छ। यसले पनि स्काल्पिङ गर्ने बेलामा चाहिँ हेल्प गर्छ। तपाईँको कतिको मेरो स्क्रिन सायद देख्नु भएको छ। Yes, you can see my screen. यहाँनिर चाहिँ अब यसले के गर्छ त भन्दाखेरि सपोज मेजर करेन्सी सपोज तपाईँको यो छ, त्यो मेजर करेन्सी स्ट्रङ छ भने मार्केट धेरै जस्तो बाई गर्छ, तर सधैँ चाहिँ हुँदैन। Please don't take it wrong, किनभने यो करेन्सी स्ट्रेन्थ मिटरले कस्तो भने सधैँ 100% सिग्नल यसको मात्रै भर परेर हामीले कहिले पनि छिर्दैन मार्केट। मार्केट तपाईँले मेन हेर्ने भनेको तपाईँले की लेभल हो, तपाईँको मेन डिमान्ड र सप्लाई जोन हेर्ने हो, अथवा डिस्ट्रिब्युसन कताबाट आउँदैछ होइन, कतातिरको फोर्स बढी छ, कतातिरको भोल्युम बढाएको छ, कतातिरको प्रेसर छ, त्यो सबै तपाईँले मार्केटमा हेरेर मात्रै छिर्नुहुन्छ। सानो समयको लागि छिर्नुहुन्छ भने पनि सकेसम्म ओभरअल ट्रेन्डलाई फलो गर्नुभयो भने तपाईँको विन हुने चान्सेस एटलिस्ट 85% चाहिँ छ। अझ win to risk to reward चाहिँ अलिकति बढी छ भने तपाईँले साँच्चैको फर्चुन चाहिँ गराउन सक्नुहुन्छ। गराउनेले मेरै अगाडि स्टुडेन्टहरूले जुन गराउनु भएको छ त्यो देखेर I am amazed, thank God, at least होइन उहाँहरूले बनाउनु भएको छ, त्यसले पनि झन् कन्फिडेन्स के दिन्छ भन्दा yes, anyone can do this. आइमीहरूलाई भनेर हेप्नुहुन्छ नि, आइमीहरू भनेर हेप्न चाहिँ सायद छोडिदिनु भन्छु मैले चाहिँ होइन, सिरियसली, किन म पनि धेरै हेपाइ खाएको आइमी हो। I'm sorry to say that, yes, I have seen lot of trouble in my life. अझै पनि यो कमेन्टहरू देख्छु नि मैले, यो स्पेसली केटाहरूको होइन, म केटी भन्नाले म I'm already mother of 3 children. त्यही भएर सानो लास्टमा मैले किन भन्न चाहन्छु त भन्दाखेरि ट्राई टु जज your self, के आफूलाई आफूमा फोकस गर्नु, आफ्नो इम्प्रुभमेन्ट गर्नु। अर्काले जे गरे पनि I don't care, guys, what you do. तपाईँको पैसा मिलियन कमाउनु, बिलियन कमाउनु, तपाईँले तपाईँको मलाई कसैसँग कम्पिटिसनको लागि मैले युट्युब च्यानल बनाएको नि होइन। I have no competition with no one, I am competing with myself, guys. त्यो चाहिँ याद गर्नु होला कि I am competing with myself, I am not competing with anyone else in the world, no one. त्यही भएर लुक, have a look है, मेरो एनालाइसिस कस्तो लाग्छ तपाईँलाई। एनिवेज, मैले यो एनालाइसिसहरू मैले I will try to send in the के भन्छ टेलिग्राम ग्रुपमा मैले हाल्ने अब ट्राई गर्छु। I will just anyways at least my student will know. Student त्यहाँ टेलिग्रामको स्टुडेन्ट हुनुहुन्न, मेरो सबै ग्रुपहरू वाट्सएप ग्रुपमा हुन्छ मेरो सबै कुराहरू। त्यही भएर yes, keep learning, keep earning, and you know I want you to win, guys. I want you to win. Okay, take care, guys. I'll see in the next. Bye bye.